कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरिवंश पुराण सुन्ने विधि र त्यसको फल द्वितीय अध्यायमा बताइन्छ। वैशम्पायनोवाच। वैशम्पायनले भन्नु, हे राजन, अब तिमीलाई हरिवंशको नवौँ दिनमा सुन्ने विधिलाई विषयमा बताउँदछन्। विधि प्राय धेरै जसो सहायकहरूको सहयोगबाट मात्र सिद्ध हुने किसिमको छ। यस विधिको सबैभन्दा पहिलो ज्योतिषलाई आफ्नो घरमा बोलाएर मुहूर्त साइत हेर्नु पर्दछ। कुन लग्न, कुन तिथि, कुन योग आदि इत्यादिमा चाहिँ यो जोड्दछ भनेर कार्तिक, मङ्सिर, असार, श्रावण यी छवटा महिनाहरू आरम्भ गर्नाले कथा श्रोताहरूको अभिलाषा पूर्ण गराउने किसिमको हुन्छ। यो पवित्र कार्य तिनीहरूलाई मात्र आफ्नो सहयोगी बनाउनु पर्दछ, जो दिएको कार्य अत्यन्त तत्परतापूर्वक सम्पन्न गर्दछन्। शुद्ध पार्ने, लिपपोत गर्ने कार्य विभिन्न किसिमसम्मको धातुहरूद्वारा बनेका गहनाहरूको सजाउनु पर्छ। घरमा भएका सबै सामानहरू एउटा कुनामा नराम्रा कुराहरू लगेर राख्नु पर्दछ र अग्लो किसिमको मण्डप बनाउनु पर्दछ। केराका थम्बाहरूद्वारा शोभित होस्। यसलाई सबैतिरबाट फुल, फल, फुल, आँप, पिपल पात, चन्दुवाद्वारा अलङ्कृत गराउनु पर्छ। चारैवटा दिशाहरूमा ध्वजा पताकाहरू फैलाउनु पर्दछ। मण्डप सुन्दर ढोका लगाएर त्यसको शोभा बनाउनु पर्छ। त्यो मण्डपमा केही माथि सातवटा अत्यन्त विशाल लोकहरूको कल्पना गर्नुपर्दछ। यसरी मण्डप तयार भइसकेपछि वक्ताले हरिवंश पुराणको कथा आरम्भ हुनुभन्दा एक दिन पहिल्यै कपाल काट्नु पर्दछ, जसले गर्दाखेरि व्रतको नियमको पूर्ण रूपमा पालना हुन सकोस्। वाचक श्रोता दुवैको चन्द्रबल ठिक हुन्छ र श्रवण गर्ने दम्पतिको ग्रह एवं ताराबल पनि अनुकूल हुनुपर्छ। त्यसै पश्चात मात्र कथा आरम्भ गर्नुपर्दछ। नियम अनुसारको सङ्कल्प गर्नुपर्छ। आज यहाँ इत्यादि स्वरूपबाट वर्तमान काल देशको स्मरण गर्दै यजमानले फलानु गोत्र, फलानु प्रवर, फलानु नाम, फलानु जातिको म पत्नी सहित यजमान जन्म जन्मान्तरमा सञ्चय भएका महापातको पातकहरूको विनाशका लागि यो पाप सञ्चयद्वारा हुने सन्तानोत्पत्तिको बाधा निवारण गर्न अथवा हटाउनका लागि यस जन्ममा सन्तान प्राप्त हुने जन अभिलाषाले त्यो सन्तानको आयु यस वर्षको आयु 100 वर्षको होस् भन्ने कामना गर्दै आफूलाई परिपूर्ण सुखहरूको प्राप्ति होस् भन्ने अभिलाषा राख्दै यो लोकमा शरीर शुद्धका लागि परलोकमा इन्द्रियादि लोकहरूलाई नाग्न लोकहरू भन्दाखेरि माथि रहेको भगवान श्री विष्णु भक्तको प्रभावले सहज रूपमा विष्णु लोकमा जान र एक कल्पसम्म निवास गरेर अन्ततोगत्वा भगवानको प्राप्ति गर्ने उद्देश्यले हामी दुवै दम्पति यज्ञकर्ता स्वरूप हरिवंश पुराण सुन्दछौँ। कथा सुन्ने व्यक्ति पति पत्नी मध्ये कुनै एक मात्र श्रोता सुन्ने व्यक्ति छ भने एक वचन करिष्ये भन्नुपर्दछ, सङ्कल्प गर्नुपर्दछ। यसरी किसिमले सङ्कल्प मिलाएर भन्नुपर्दछ। सुनको औँठी विशेष गरेर सुनद्वारा बनाइएका एउटा कुण्डल, धोती, खास्टो, फोटो, सुरपन्न बनाउनुपर्छ। ब्राह्मण अथवा वाचकलाई वरण गर्ने आज यहाँ इत्यादि स्वरूपबाट वर्तमान देश र कालको स्मरण गर्दै यजमानले पनि हामी फलानु गोत्रमा भएका दुवै दम्पति फलानु शर्मा ब्राह्मणलाई चन्दन, सुपारी, सुन, कपडा आदि इत्यादि सामग्री दिन्छौँ भनेर ब्राह्मण वरण।
गर्नुपर्दछ। व्रतेन दीक्षामाप्नोति दीक्षामाप्नोति दक्षिणां दक्षिणा श्रद्धया माप्नोति श्रद्धया सत्यमाप्यते। व्रतद्वारा दीक्षा प्राप्त गर्छ, दीक्षाद्वारा दक्षिणा, दक्षिणाद्वारा श्रद्धा प्राप्त गर्दछ, फेरि त्यो श्रद्धाद्वारा सत्य प्राप्त गर्दछ। मन्त्रद्वारा मूल भागमा रक्षाबन्धन बाँध्नु पर्दछ। पूजा अनिवार्य रूपमा गर्नुपर्ने बताइएको छ। सर्वश्रेष्ठ ब्राह्मणको पूजा गरेर हरिवंश पुराण सुन्नेले आफ्नो कामना अनुसारको फलदायक मानिएको छ। बालो यथा वृद्धो वा दारिद्रो दुर्बलो पिवा पुराणाज्ञा सदा बन्द पूज्यश्च सुकृतार्थिभिः। यसरी व्यासहरूलाई नमस्कार गरिसकेपछि ज्यादै सुन्दर पवित्र स्थानमा कुशको आसनमाथि बसेर प्रत्येक दिन उत्साहपूर्वक प्रसन्न चित्त भएर कथा सुन्नु पर्दछ। बोलाइएकाहरूलाई पनि श्रद्धापूर्वक आसनमा राखेर यता बस्नुहोस् भनेर ठाउँ दिनुपर्दछ। जुन ठाउँ दुर्जनहरूद्वारा पूर्ण रूपमा भरिएको छ, शूद्र हिंसक जन्तुहरूद्वारा ढाकिएको देशमा र ज्यादै अपवित्र व्यक्तिहरूको निवास रहेको घरमा विद्वान पुरुषले कहिल्यै पनि पुराणहरूको पुण्य समय कथा सुनाउनुहुन्न। सज्जन पुरुषहरूले बसोबास भएको असल गाउँमा, ज्यादै उत्तम क्षेत्रमा, देवताहरूको मन्दिरमा, नालाहरू नदीहरूको पवित्र किनारमा मात्र विद्वान वाचकहरूले पुराणको पुण्यमय कथा उपदेश गर्नुपर्दछ। जथाभावी गर्नु हुँदैन। महापापादिमसनं पुराणं हरिवंशकं पूज्यं पुत्रादिसिद्ध्यार्थं हरिवंश जितेन्द्रियः। किसिम किसिमका वाचकद्वारा बताइए कथा सुनेपछि मनुष्यले आफ्नो अभिलाषा अनुसारको यो लोक र परलोकमा कल्याणदायक पुराणदायक पुत्र आदिहरूको अभिलाषा पूर्ण गराइदिने फल प्राप्त गर्दछ। यो हरिवंश पुराण ठुला ठुला पाप आदिहरूको यथार्थ रूपमा विनाश गराइदिन सक्षम छ। आफ्ना इन्द्रियहरूलाई आफ्नो वशमा राख्ने पुरुषले पुत्र प्राप्ति आदिहरूको सिद्धिका लागि हरिवंश पुराणको सहारा सहयोग लिनुपर्दछ। यो पुण्यदायक पापनाशक पुराण अत्यन्त श्रद्धा भक्तिपूर्वक एकाग्र चित्तद्वारा सुन्नुपर्दछ भनी यो द्वितीय अध्यायमा यथामति महात्म्यको द्वितीय अध्यायमा यथामति विस्तार गरियो। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव श्री श्याम नारायण मुकुन्द लक्ष्मी पते केशव वासुदेव कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः।